जिन्दगीमा केही मिठास आउँछन् र केही मिठास आउनु अघि नै हराउँछन्। यो कथा त्यस्तै एउटा मिठासको हो जुन मैले आफ्नो हातमा थुनेर राखेँ, तर ओठसम्म पुर्याउन कहिल्यै सकिनँ। त्यो दिन फेब्रुअरीको 9 तारिक थियो। मैले बजारबाट एउटा चक्लेटको बट्टा किनेको थिएँ। ऱ्यापिङ पेपरले बेरेर रातो धागोले बाँधिएको थियो। किन्दा मेरो हात काँप्यो। काउन्टरमा रहेको ऐनामा आफ्नो अनुहार हेरेँ। आँखामा कुनै सपना बसेको थियो। मैले उसको नाम हजार पटक मनमा नै लिए पनि यी ओठले त्यो नाम उसको अगाडि लिन कहिल्यै पनि सकेनन्। त्यो दिन चक्लेट लिएर म रत्न पार्क पुग्दा ऊ त्यहीँ थिए, रुखको छहारी मुनि उभिएकी। हावाले उसको केश उडाइरहेको थियो। उसित उसको साथी पनि थिए। उसको आँखाहरू बारम्बार गेटतिर फर्किरहेका थिए। ऊ प्रतीक्षा गर्दै थिए। म एउटा बेन्चमा बसेँ, ठिक उसको सामुन्ने। मेरो हातमा चक्लेट थियो। आँखाले उसलाई छुन सकिन्थ्यो, तर मेरो मनभित्र कुनै तालचा थियो जसको चाबी मैले आफैले हराएको थिएँ। एक घन्टा बित्यो, ऊ अझै त्यहीँ थिए। हावाले रुखको पातहरू खसाल्यो। एउटा पात उसको केशमा पर्यो। उसले मुस्कुराउँदै झारी। त्यो हाँसोको ध्वनि हावासँगै मसम्म आयो र मैले त्यसलाई बेन्चमा एक्लै बसेर सुनेँ। म उठ्न खोजेँ, एकचोटि, दुईचोटि, तर खुट्टा उठेनन्। मेरो साहस मेरो जुत्ता मुनि कहीँ थिचिएर बसेको थियो। मेरो हात काँप्यो। अन्तमा उसले एकपटक गेटतिर हेरी र ऊ गई। आफ्नो साथीसँग केही बोल्दै ऊ बाहिर निस्किए। ऊ निराश देखिन्थे। ऊमा सायद केही अपेक्षा थियो। रुखको छहारी खाली भयो। हावाले त्यो खाली ठाउँमा एउटा सुक्खा पात खसाल्यो। म अझै बेन्चमै थिएँ। हातमा चक्लेट थियो। मैले त्यसलाई हेरेँ। चक्लेट र म दुवै त्यही बेन्चमा बसिरह्यौँ, एक्ला एक्लै। त्यो दिन मैले एउटा कुरा बुझेँ। कहिलेकाहीँ सबभन्दा ठुलो दूरी मान्छे मान्छे बिचको नभई उसकै आफ्नो साहस बिचको हुन्छ। म सायद संसारको सबभन्दा भाग्यमानी अभागी थिएँ। हातमा चक्लेट थियो, मनमा शब्द, सामुन्ने उनी थिइन्, तर पनि मैले आँट्न सकिनँ। उनी नजिकै गएर आफ्नो भावना व्यक्त गर्न सकिनँ। त्यो चक्लेट मैले आफै खाइनँ, घर लगेर राखेँ। कहिलेकाहीँ जब राति एक्लै हुन्थेँ, त्यही चक्लेटलाई हेर्थेँ। त्यो चक्लेट मैले खाएको भए पनि त्यसको स्वाद मेरो लागि कहिल्यै मिठो हुँदैन थियो। कहिलेकाहीँ प्रेमको सबभन्दा ठुलो घाउ अस्वीकारले दिँदैन, आफ्नै मौनताले दिन्छ। त्यो दिन पार्कमा उसले मलाई कुरी र मैले पनि आफूलाई कुराएँ, जीवनभरका लागि।